मैले सुरुमा एउटा स्टेटमेन्ट राखेको छु, all males are female at first, एउटा ठुलो स्टेटमेन्ट हो। अनि यसलाई प्रुभ गर्नको लागि म त्यो स्टेजमा पनि आउँछु बिस्तारै, तर पहिला सुरुमा सेक्सुअल रिप्रोडक्सन के हो त्यो बुझौँ, अनि ह्युमन्समा सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त्यो बुझौँ, एन्ड then त्यसपछि म यो स्टेटमेन्टलाई पनि सिद्ध गराउँछु। ग्यामेट भनेको के हो भन्दाखेरि यस्तो खालको सेल, यस्तो कोशिका, सिएलएल सेललाई चाहिँ हामीले नेपालीमा कोशिका भन्छौँ। यस्तो खालको कोशिकाहरू हुन्छन् जो चाहिँ यो सेक्सुअल रिप्रोडक्सनमा भाग लिन्छ। अनि यस्तो कति बेला हुन्छ भन्दाखेरि जब सेक्सुअल इन्टरकोर्स अथवा सेक्सुअल एक्टिभिटी हुन्छ, अनि त्यति बेला स्पर्म र ओभमको फ्युजन हुने जब चान्सेसहरू हाई हुन्छ, त्यति बेला चाहिँ यदि if they meet, अनि त्यो मिट भइसकेपछि चाहिँ अब त्यहाँ सेल डिभिजनको प्रोसेस हुन्छ। अनि सेल डिभिजनको प्रोसेस भइसकेपछि अब त्यो गर्भमा बच्चा आउँछ, अनि त्यो बच्चा चाहिँ अनि सेल डिभिजनले गर्दा बिस्तारै उसको ग्रोथ हुन्छ, त्यो डेभलपमेन्ट हुन्छ।
Full video out on YouTube now.